नमस्कार, कौडिन्य ज्योतिषी सेवामा यहाँहरूलाई स्वागत छ। हामी निरन्तर 2082 सालको राशिफल प्रस्तुत गरिरहेका छौँ। त्यसै क्रममा आज अब हामी प्रस्तुत गर्न गइरहेका छौँ कर्कट राशि। कर्कट राशिका जातकहरूका लागि 2082 साल कस्तो रहनेछ, समग्र ग्रहहरूको अवस्था कस्तो रहनेछ, शिक्षा, स्वास्थ्य, रोजगारी, वैदेशिक क्षेत्र कस्तो रहनेछ, हामी निरन्तर प्रस्तुत गर्नेछौँ। सटिक रूपमा राशिफल हामी प्रस्तुत गर्नेछौँ। कृपया तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला। दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल, चिना टिप्पण कुण्डली विश्लेषण हामी गर्नेछौँ। 2082 साल समग्रमा कस्तो रहनेछ त कर्कट राशिका जातकहरूका लागि हामी प्रस्तुत गर्दैछौँ। कर्कट राशि, यदि तपाईँ he who हे हो डा डी do day do बाट नामाउने जातक हुनुहुन्छ भने तपाईँ कर्कट राशिको जातक हुनुहुन्छ। कर्कट राशिका जातकहरूका लागि यो वर्ष सामान्य फलदायी वर्ष रहेको छ। यो वर्षभरि नै गुरु र केतु शुभ फलदायी रहेका छन्, जसको फलस्वरूप मान सम्मान बढ्ने, तपाईले चाहिँ अब विभिन्न क्षेत्रबाट मान पदवीहरू प्राप्त गर्ने अवसरहरू मिल्नेछन्। तपाईलाई विभिन्न ठाउँबाट सम्मानहरू आउनेछन्। आकस्मिक धनलाभ हुनुका साथै मनमा आनन्दको तपाईले चाहिँ महसुस गर्नुहुनेछ, मन शान्त भएको महसुस गर्नुहुनेछ। विगतका वर्षहरूको तुलनामा यो वर्ष तपाईले धेरै नै आरामको फिल गर्नुहुनेछ। तर अलिकति कार्यमा विघ्न बाधा, आर्थिक सङ्कट र स्वास्थ्य सम्बन्धी समस्या भने तपाईलाई यो वर्ष आइ नै रहनेछ। पेसागत झमेला र विवादका कारणले निन्द्रा पर्ने छैन। तपाईलाई निन्द्रासँग सम्बन्धित समस्याले चाहिँ अलिकति सताउनेछ यो वर्ष। तीर्थस्थलहरूको भ्रमण हुनुका साथै परिवारमा माङ्गलिक कार्यहरू समेत हुनेछन्। वैदेशिक क्षेत्रका कार्यहरूमा सफलता मिल्नेछ। लामो समयदेखि वैदेशिक अध्ययन, वैदेशिक नोकरी या भनौँ वैदेशिक क्षेत्रसँग सम्बन्धित विभिन्न कामहरू अध्ययनको सिलसिलामा, जुनसुकै सिलसिलामा पनि वैदेशिक क्षेत्र सम्बन्धी कामहरू थाल्नु भएको छ भने यो वर्ष तपाईँले सफलता प्राप्त हुनेछ। विशेष गरी मुद्दा मामिलाहरूबाट तपाईँलाई चाहिँ मुद्दा मामिलामा तपाईँको जित हुनेछ। अध्ययन अध्यापनमा तपाईँलाई राम्रो सफलता मिल्नेछ यो वर्ष। नोकरीमा थुप्रै अपजसहरू खेप्नुपर्ने अवस्थाहरू बन्दछन्। नोकरीमा चाहिँ अलिकति तपाईँले अग्रज व्यक्ति, आफूभन्दा माथिल्लो तहका कर्मचारीहरूसँग चाहिँ संयमित भएर व्यवहार गर्नुपर्ने अवस्थाहरू बन्दछन् यो वर्ष। तपाईँको आय आर्जनका दृष्टिले यो वर्ष उत्कृष्ट वर्ष नै रहनेछ। विगतका वर्षको तुलनामा तपाईँको यो वर्ष आम्दानीका स्रोतहरू बढ्नेछन्, बैंक ब्यालेन्स बढेको अनुभव गर्नुहुनेछ। तर अलिकति तपाईँले आफ्नो या परिवारको स्वास्थ्यका लागि चाहिँ धन खर्च हुने अवस्थाहरू बन्दछन्। तपाईँ घर निर्माणका लागि या नाफा कमाउनका लागि जग्गा किन्ने सुरमा हुनुहुन्छ भने तपाईँले यो वर्ष सहज रूपमा जग्गा किन्ने अवसरहरू, घर निर्माणको अवसर तपाईँलाई यो वर्ष रहेको छ। महिनागत रूपमा हेर्दा तपाईँलाई वैशाख महिनामा सुख समृद्धि बढ्नेछ। वैशाख महिना तपाईँको राम्रो रहेको छ। सुख समृद्धि, धन सम्पत्तिहरू बढेको अनुभव गर्नुहुनेछ। जेठमा धनलाभ एवं सुख प्राप्ति जेठ महिनामा पनि तपाईँको शुभ रहेको छ। विभिन्न क्षेत्रबाट धन सम्पत्ति आगमन तथा धनका नयाँ नयाँ स्रोतहरू तपाईँको बढ्दै जानेछन्। असार महिनामा धननाश र पेसा परिवर्तन। तपाईँले असार महिनामा पेसा परिवर्तन वा लामा छोटा दूरीका यात्राहरू र झमेलापूर्ण यात्राहरू गर्नुपर्ने हुन्छ भनेदेखि तपाईँको धननाश पनि हुनेछ। स्वास्थ्य तथा तपाईँले परिवारको स्वास्थ्यका लागि धन खर्च गर्नुपर्ने अवस्थाहरू बन्दछन् भनेदेखि श्रावण महिनामा लामो दूरीका यात्रा तथा स्थान परिवर्तन। श्रावण महिनामा तपाईँले लामा छोटा दूरीका यात्राहरू गर्दा अलिकति झन्झटिला यात्राहरू र तपाईँको सञ्चित धन पनि खर्च हुने अवस्थाहरू बन्दछन् भनेदेखि भाद्र महिनामा हानि नोक्सानीको भय रहेको छ। भाद्र महिनामा अलिकति तपाईँ सचेत रहनुपर्ने अवस्थाहरू बन्दछन्। आश्विन महिनामा धन लाभ, आश्विन महिना तपाईँको शुभ रहेको छ, धन लाभका स्रोतहरू बढ्नेछन्। कार्तिक महिनामा पारिवारिक स्वास्थ्यमा स्वास्थ्य सम्बन्धी चिन्ता र परिवारको स्वास्थ्यमा धन खर्च हुने अवस्था बन्दछन् भनेदेखि चिन्ता पनि बढ्दछ। मङ्सिर महिनामा आर्थिक सङ्कट, मङ्सिर महिनामा तपाईँले आर्थिक सङ्कट भोग्नुपर्ने अवस्था बन्दछ भनेदेखि पुस महिनामा शत्रुनाश र विजय प्राप्ति, तपाईँको मुद्दा मामिलामा पुस महिनामा छ भने तपाईँलाई विजय प्राप्त हुने अवसरहरू बन्दछन्। माघ महिनामा लामो यात्रा र खर्च वृद्धि, झन्झटिला यात्राहरू हुनेछन् तपाईँलाई माघ महिनामा भनेदेखि फागुन महिनामा स्वास्थ्यमा समस्या, स्वास्थ्यसँग सम्बन्धित समस्याले सताउनेछ भनेदेखि स्वास्थ्यका लागि सञ्चित धन खर्च हुने अवस्थाहरू बन्दछन्। चैत्र महिनामा मान प्रतिष्ठामा आँच आउनुका साथै आर्थिक सङ्कट आउनेछ। तपाईँको मान प्रतिष्ठा र तपाईँको मान प्रतिष्ठामा आँच आउने अवस्था बन्दछन्। आर्थिक दृष्टिले तपाईँको वैशाख, जेठ, कार्तिक र पुस महिना विशेष फलदायी महिना रहन्छन्। तपाईँले यो वर्ष आँटेका ताकेका कामहरूमा सहज रूपले सफलता प्राप्त गर्नुहुनेछ। यो वर्ष तपाईँले राम्रो सफलता प्राप्त होस् भन्नका खातिर पिपलको दर्शन गर्ने, पिपललाई बिहान घाम उदाउनुभन्दा अगाडि जल चढाउने, हनुमानको दर्शन गर्ने जस्ता क्रियाहरू गर्दा तपाईँलाई शुभ हुनेछ। पूर्णिमाका दिन विशेष गरी तपाईँले पूर्णिमाको दिन साँझ पूर्णिमाको चन्द्रमाको दर्शन गर्ने र पूर्णिमाका दिन विशेष गरी सात्विक भोजन गर्दा तपाईँलाई शुभ रहनेछ। सक्नुहुन्छ भने पूर्णिमाको व्रत बस्दा तपाईँलाई उपयुक्त हुनेछ। विशेष गरी यो वर्ष तपाईँलाई ग्रहहरू त्यस्तो अशुभ ग्रहहरू त छैनन्, तर केतु ग्रह तपाईँको लाभदायक छ। विशेष गरी शनि ग्रहको अलिकति तपाईँलाई नराम्रो फल यो वर्ष रहन्छ। शनि ग्रहको अलिकति नराम्रो दृष्टि रहने भएकाले पिपलको दर्शन गर्ने, शनि चालिसा पाठ गर्ने, हनुमान चालिसा पाठ गर्दा तपाईँलाई शुभ फल प्राप्त हुनेछ। यो वर्ष तपाईँको स्मरणीय वर्ष रहनेछ। आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक रूपले तपाईँको यो वर्ष सफल रहनेछ। 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। कृपया तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला। धन्यवाद। 2082 साल शुभ रहोस्। शुभकामना।